हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु सुकिता भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै हजुरहरूको सामु उपस्थित भइसकेको छु आज। अनि अब आज चाहिँ पानी परेको परेकै छ नि त साथीहरू, पानी परेको परेकै छ, त्यही भएर बिजोक बिजोक यसरी। अब यहाँ त देखिँदैन होला, तर पानी चाहिँ एकदम परिरहेको छ, मसिनो परेको परेको छ, यस्तो हुँदैन नि त नि होइन। अनि त्यही भएर अनि मेरो आजको लाइट लगाइराखेको छु, अघि स्कुल रेडी अनि अब भर्खर खाना पकाउँदैछु साथी। आज चाहिँ मेरो छोराछोरीहरू चाहिँ मामभुटी अन्डा र मामभुटी खाएर गएको हो साथीहरू। अनि आज चाहिँ म चाहिँ गुन्द्रुक र आलु बनाउँदैछु, खाना बसाइराखेको छु, या तरकारी पनि पकाउँदैछु। अब छोराछोरीलाई पुर्याइदिनु भनेको ढिलो हुन्छ कि क्या हो। अनि त्यही नै साथीहरू। अनि आज चाहिँ म के गर्छु कसो गर्छु त्यो चाहिँ मेरो टाइटल र थम्बनेल हेरेर पनि हजुरहरू थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ बिहानदेखि बेलुकासम्म के के गर्छु त्यो चाहिँ सबै हजुरहरू सामु चाहिँ अब म चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू, त्यही नै हो। अनि अब यस्तो पानी पर्दा चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा सचेत रहनुहोला। पहाडमा हुनेहरू पनि अब पहिरो जाने सम्भावना धेरै हुन्छ नि त, अनि बाढी पहिरोदेखि जोगिनु होला। अनि मधेसमा हुनेहरू पनि डुबानदेखि जोगिनु होला। अब हाम्रो चाहिँ बाढी पहिरो पनि जाँदैन, डुबान पनि हुँदैन, त्यसमा चाहिँ अब केही पनि हुँदैन, तर नानीहरूको चाहिँ बिजोक हुन्छ। मेरो एउटा काम चाहिँ राम्रो भएको छ तल, अब मैले हिजो गिल्टिङ पाउडर लाएको छु नि त, त्यो के भन्छ, गिल्टिङ पाउडर नै भन्छ होइन त त्यो, के भन्छ अरे, लेउ जाने। अनि त्यो लेउ जाने एकपट्टि चाहिँ मैले हिजो सफा गरेर सकेको छु, ऊ सबै अब घोट्दा घोट्दा गरेर नि अर्कोपट्टि चाहिँ अब पानी पऱ्यो भने चाहिँ सफा गर्नु पर्दैन होला, भित्ताहरू मात्रै घोट्नुपर्छ होला। भित्ताहरू चाहिँ हिजो मैले यता घरपट्टिको भित्ता चाहिँ घोटेको छु, अनि उता त्यो अरूको घरको साँधपट्टिको भित्ता चाहिँ अब त्यत्तिकै छ, त्यो चाहिँ नघोट्नु होला। यहाँ पनि छ साथीहरू लेउ, अस्ति अलिअलि खुर्के पनि होइन, जहाँ गए पनि अब यो बर्खाको टाइम छ है, लेउ त हुने नै भयो। त्यही भएर म चाहिँ अब बिस्तारै सकेसम्म सफा चाहिँ गर्नु खोज्दैछु साथीहरू, त्यही नै हो। हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला।
भोलिपल्ट नि भ्याइन।
हामी त हिँडेको
अन्त
आज हिँडेको, आन्टी आउनु भएछ र नि हिँडेको है हामी।
अँ
अब फेरि दुईजना भएर कति घरमा बस्नु भनेर के
हिँडेको हिँडै गर्नुपर्छ नि के
बिचरा आन्टी आउनु भएछ नि।
हिँड्दा
घाम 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 भन्छ, के को घाम न पानी, हामीलाई हिँड्ने मान्छेलाई घाम न पानी है।
नाम त चर्को न चर्को मलाई।
चर्को अहिले पानी पर्दै थियो, अहिले यसरी घाम लागि निस्क्यो है।
अनि
अब हिँड्नुको लागि हाम्रो
अहिले वाटाइ अहिले चलाटाइ नाम
यस्तो छ। अब म चाहिँ आन्टीहरूको घर पुगेर आउने साथीहरू।
नाम जमुना दुई मुलो होला। अन्त खाट्ने गाडी चाहिँ टोक्ने
हामी चाहिँ माथि बस्ने पुरानै घरको हाम्रो आन्टीको ऊ बुहारी हो कि।
खाइमा।
दुईजना अब दुईजना मिलेर हिँडेपछि कहाँ कहाँ पुगिन्छ। आफ्नो खुट्टा जगन्नाथ, आफ्नो हात जगन्नाथ भनेको जस्तो खुट्टा काफी छ, के को गाडी हौ, दुई पहिला हिँड्नु पनि गाडी त हिँडेरै हिँडेरै म त यात्रा हिँडेरै रोपेर बाँचिराखेको छु।
उयो चौखन वाइगो छ।
मान्छे नै छैन, यसरी मान्छे बिनाको चल्ला के गर्नु।
आफू खाएको
लानुभयो भइगयो त, अनि चल्ला छौडा लानुभयो अरे। म त जति छ त्यति नै नपाल्ने। दुईजना हिँडेको, अब हिँडेको है हिँडेको। अनि यतापट्टि आउनु हो तपाईँ, अप्ठ्यारो हुन्छ यतापट्टि यसरी।
गाडी।
दुईजना हामी आज हिँड्दै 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 जाने।
आइसकेको छौँ। अब चाहिँ आधी आधी भयो, आधी छ बाटो, जाने बाटो आयो, जानुपर्ने बाटो चाहिँ
ओ bunga yo den khang mo khang
दिखाङमा माको
da ya.
त। यहाँ अब यहाँदेखि चाहिँ हाम्रो बाटो उता गाडी यसरी छ साथीहरू, तल जाने र उता जाने।
Ya.
अनि हामी चाहिँ अब यहाँदेखि यता आउनु है, छिटो आउने, माथि गाडी आयो नि, आउँदैछ। यसरी उता जाने। अब यो चाहिँ तल जाने बाटो भयो, हामी चाहिँ उता लागेको, यतातिर लागेको। गाडी पनि यतैतिर, स्कुलको गाडी पनि यतैतिर लाग्ने रहेछ। ज्ञानोदयको रहेछ नि त। अनि स्कुल छुट्टी भएर पनि मान्छेहरू नानी स्कुलको गाडी अप्ठ्यारो पो भयो कता, कोही देखिने कोही नदेखिने भयो नि त। यसरी पर जाँदैछ गाडी। यस्तो यतातिरको भ्यू यस्तो छ। यहाँ चाहिँ अब कालो भइसकेछ, यहाँ पनि खेती गरेर यहाँ कालो भइसकेछ। यो रोपेको मकै पनि रोपिदिएको रहेछ नि त। ए यसरी जाँदैछौँ हामी यता, यता माथि जाने बाटो। अनि यहाँदेखि उता तिर्छै तिर्छो तिर्छै नि हुन्छ साथीहरू। हामी दुईजना है, दुई हामी दुई दुई भनौँ। हामी चाहिँ यहाँ आइपुगेको। आन्टीहरूको छिमेकी दिदी पनि आउनुभएको छ मामा माइजूकोमा भेट्नलाई। खै हौ देखिँदैन यो यसरी त, अलिक यता आएर दुईजनाको मात्रै बनाइदिनु पऱ्यो। त्यही त बस्नु राम्रो, म त यसरी नै यस्तै घर राम्रो स्याहार्नु पनि कति मजाले लिपेर चिटिक्कै छ। यसरी आज यस्तो ठाउँमा डुल्न आइपुगेको। अनि म खोलाहरू पनि देखाउँछु है, सबै सबै मेरो तपाईँहरूको अगाडि है, म खोलाहरू पनि देखाएर आउँछु। यहाँ चाहिँ खोलाहरू पनि छ नि त, खोलामा चाहिँ खोलाकै छेउमा आज आइपुगेको छु नि त, डुल्दै डुल्दै डुल्दै। अनि यस्तो छ साथीहरू खोला। अनि यहाँ बस्ने चौतारी छ, बरपिपल पनि छ त्यहाँ। अनि शीतल हावा आउँछ नि त त्यहाँ। अनि यहाँ चाहिँ सेउती खोला है साथीहरू, म चाहिँ सेउती खोलाको किनारमै आइपुगेको। अनि यहाँ चाहिँ अब यी खोला धमिलो, माथि पानी आउँदा चाहिँ खोला पनि धमिलो आउँछ नि त। यी खोलाहरू सबै पुरै धमिलो छ। अनि यो चाहिँ अब ढुङ्गा यो ढुङ्गा चाहिँ बटुल्छ। अनि यो ढुङ्गा चाहिँ मान्छेले आफ्नो आफ्नो घरकोहरूले बटुल्छ, उहाँ पर बटुल्दै रहेछ। यहाँदेखि देखिँदैन, जुम गर्दा पनि बटुल्दै रहेछ। अनि यो बटुलेको ढुङ्गा चाहिँ नि बेच्छ क्या साथीहरू, सबैले आफ्नो आफ्नो बटुल्छ अनि बेच्छ। अनि यो चाहिँ घर बनाउने ठाउँमा मान्छेहरूले लगेर जान्छ कि यसरी, अनि किन्छ यस्तै। अनि यस्तै ढुङ्गाले चाहिँ यो घरको त्यो सोलिङ छाप्ने हुँदैन, त्यो सोलिङ छाप्नेमा चाहिँ यो ढुङ्गा चाहिँ प्रयोग गर्छ साथीहरू। अनि यो खोलाको छेउछेउमा बस्ने मान्छेहरूलाई चाहिँ फाइदा चाहिँ यो छ है, बर्खामा चाहिँ अब ढुङ्गा आउँछ अनि ढुङ्गा टिप्यो अनि बेच्यो, त्यस्तो छ फाइदा। अनि यहाँ ट्र्याक्टरहरू पुरा बिसाइराखेको छ नि त नि, अब ढुङ्गा बोक्ने ट्र्याक्टरहरू। अनि यहाँ चाहिँ यस्तो छ, यस्तो ठाउँतिर। आमामामा चिसो चाहिँ किन ल्याउनु हो अङ्कल चाहिँ फेरि? अङ्कल चिसो लिएर आउनुभएछ। लु चिसो चाहिँ किन ल्याउनु? म त फुलहरू रोपिसक्नु भएको, सयपत्री फुलहरू। ए अनि यस्तो छ। अनि यहाँ यी चल्लाहरू, मसिनो चल्लाहरू छ। अनि ऊ पर हाँसको बच्चाहरू पनि छ। आज चाहिँ अनि यहाँ एभोकाड अनि ऊ के भन्छ त्यसलाई भन्ने बेलामा आउँदैन है, नरी ए के हो उसको नाम पनि आँप, त्यस्तोहरू छ यहाँ। सबै आँपको बोट, सबै के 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 बिरुवाहरू सबै छ साथीहरू। यी साथीहरू आज चाहिँ म डुलेको ठाउँ यस्तो, यहाँदेखि चाहिँ यस्तो भ्यूहरू देखिन्छ। अहिले चाहिँ घाम लागिराखेको छ, तर माथि पहाडमा पानी परेछ, पानी चाहिँ ठुलो बगिराखेको छ यहाँ खोलामा। यस्तो छ यहाँ ढुङ्गाहरू मान्छेले बेच्नु भनेर यो ढुङ्गाहरू राखेर, बाख्राहरू त्यहाँ छ, पखा लगाएर घाँस खाँदैछ। अनि यस्तो छ सबै यताको नजारा चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ अब निस्केको, अब यहाँ गफ गरेर बसेर मात्रै फाइदा छैन, त्यही भएर म चाहिँ अब यहाँ छाता चाहिँ ओढ्नुपर्छ होला हौ साथीहरू, पानी घाम लागिराखेको छ नि त, त्यही भएर अब म अनि अब चाहिँ घरतिर हिँडेको है साथीहरू। अब आउँदा त आन्टीसँग बात मार्दै आएँ नि, अब जाँदा त एक्लै एक्लै हो कि एक्लै हो, जाँदा त एक्लै भइहाल्यो। अब यहाँ चाहिँ कच्ची रोड नि त, यस्तो यस्तरी छ भित्र। मान्छेको घरहरूमा फुलहरू रोपिरहेको छ। यस्तो आजको मौसम चाहिँ एकदम गार्डन गार्डन पनि छ साथीहरू। अनि यहाँतिर चाहिँ अब अलिअलि खाली ठाउँमा फुल रोपेको छ, कोदो रोपेको छ, त्यही हो फुल कोदो मात्रै छ है साथीहरू। अनि बाटो हिलो हिलो पनि रहेछ, त्यही नै हो। यसरी नै आएर जाँदैछु है। घरमा चाहिँ काम गयो भनेर होला। अहिले त मजाले घाम लागि निस्क्यो है साथीहरू, पानी पर्दा पर्दा गरेर घाम लागेपछि त के गर्ने र यो। म चाहिँ पिच गरेको बाटोमा आइपुगेँ साथीहरू। यहाँ चाहिँ ओह्रालो जाने छ, उता सङ्गम चोक भनेर लेखेको रहेछ, ए समूह चोक भनेर। अनि उता गयो भने चाहिँ खोला भेट्छ, म चाहिँ नि यता लाग्नुपर्ने हुन्छ। उँधो गयो भने चाहिँ कहाँ पुग्छ थाहा छैन, तर म चाहिँ अब तेर्छो तेर्छो लाग्यो, यस्तै छ है। म चाहिँ अब साथीहरू, म चाहिँ परदेखि आएँ हतार हतार भएर, अनि मैले चाहिँ भिडियोहरू पनि बनाइनँ। मेरो कामहरू चाहिँ यहाँ पानी सोहोरेँ, अनि आज अलिअलि छ, अनि कुखुराहरूलाई छोडिदिएँ, कुखुराको खोर सफा गरेँ, त्यही नै साथीहरू। अब चाहिँ रात परिसक्यो नि त, मेरो छोरा र छोरी पनि तल के गर्दैछ, मोबाइल भेटायो होला। अनि यो यहाँ यस्तो पाकिरहेछ, यो पनि टिप्नु पर्ने कहिले हो। साङ्केन्द्र सामु, ऐ साङ्केन्द्र सामु, साङ्केन्द्र सामु के गर्दैछस् है, बोल्दैनस् त? त्यही नै हो, तल दुईजना चाहिँ बोल्दैन। बेलुका भइसकेको छ, बेलुकाको खाना पनि रेडी बनाउनु पर्ने हुन्छ नि त। अब चाहिँ रेडी बनाउने बेला भइसक्यो। अनि यहाँ चाहिँ आज राँगाको मासु रहेछ है साथीहरू। यो अब राँगाको मासु चाहिँ अब यत्रो धेरै चाहिँ फेरि ल्याउनु भएछ कि, अब यो राँगाको मासु यत्रो धेरै अब म चाहिँ काटकुट गरेर चाहिँ पकाउनु पर्ने हुन्छ साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला। मेरो माइला देवर डुलेर आएर अहिले खाजा के भन्ने हो र, त्यस्तो छ गाइज मेरो चाहिँ। हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ। अनि म चाहिँ सुकिता भ्लग्सबाट, अनि आज चाहिँ हजुरहरूको दिन चाहिँ के कस्तो छ सबैजना आराम। हेलो एभ्रिवान, सेवा नमस्कार, गुड इभिनिङ सबैलाई हजुरहरूमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै म चाहिँ हजुरहरूको सामु आज चाहिँ मेरो रेसिपी देखाउन गइरहेको छु। थुक्कै।
साथीहरू, आज चाहिँ म दिनमा अब कहाँ गएँ त्यो त हजुरहरूले देखिहाल्नु भएको छ। अनि आएर आज चाहिँ ढिलो भयो नि त, हतार भयो। अनि मैले चाहिँ अब खानाहरू पकाएर पाक्नु आँट्दैछ, सिटी लाग्दैछ मेरो खानामा। अनि हजुरहरूको दिन पनि अब शुभ नै बित्यो होला भन्दै आज चाहिँ म मेरो भिडियो पनि यहीँ बन्द गर्नको लागि आग्रह गर्दछु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर हजुरहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अनि भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुनेछु भन्दै आज चाहिँ बाई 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 गर्नु अगाडि मेरो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउन नभुल्नुहोला भन्दै बाई बाई एभ्रिवान। हजुरहरूको शुभरात, शुभरात्रि, गुड नाइट, बाई बाई।